बालेन शाह क्याबिनेटले टुङ्ग्यायो 15 मन्त्रालय साथीहरू देशभरि। अब को को मन्त्री बने त नाम सुन्नुहोस्। प्रधानमन्त्री बालेन शाह, अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ, गृहमन्त्री सुदन गुरुङ, उद्योग मन्त्री अमरेश कुमार सिंह, कानुन मन्त्री सोभिता गौतम, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, कृषि मन्त्री गीता चौधरी, सञ्चार मन्त्री विक्रम तिमल्सिना, श्रम मन्त्री दीपक शाह, शिक्षा मन्त्री सस्मित पोखरेल, पर्यटन मन्त्री खड्क पौडेल, गणेश भनेर चिन्छौँ, खड्क पौडेल पर्यटन मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादी, स्वास्थ्य मन्त्री निशा मेहता। यी हुन् 15 मन्त्रालय मन्त्रीका नामहरू। अब बालेन शाहको नेतृत्वमा भएको यी मन्त्रालयले देशको एउटा नयाँ जिम्मेवारी पाएको छ। यो नयाँ जिम्मेवारी के यी मन्त्रालयमा हजुरहरू सन्तुष्ट हुनुहुन्छ? के मन्त्रालयले अब देश चलाउन सक्ला, देश सम्हाल्न सक्ला, देशलाई एकदम तीव्र गतिमा विकासतर्फ लग्न सक्ला? हजुरहरूको धारणा के छ र को मन्त्री बन्नु पर्थ्यो र कुन ठाउँमा को मन्त्री ठिक भएको छैन भनेर पनि प्रतिक्रिया दिनुहोला। मेरो विचारमा भन्नुपर्दा गृहमन्त्री सुदन गुरुङको ठाउँमा चाहिँ अब रविको मुद्दा लागेको छ, डिपी अर्याल चाहिँ सभामुख बने, त्यो हिसाबले पनि होला गृहमन्त्री सुदन गुरुङलाई घोषित गरेको। अब अरू चाहिँ ठिक ठिकै छ, तर स्वास्थ्य मन्त्री अलिकति तोसीमा कार्की लागेको थियो मलाई बनाउलान् कि भनेर, तर अर्को बने, ठिकै छ। अब यी मन्त्रीले देशमा के कस्तो गर्छन् हेरौँ। तपाईँको विचारमा के छ? मन्त्रीहरूको टुङ्गो लागेको तपाईँको सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न, प्रतिक्रिया दिनुहोला साथीहरू।